दुर्गा प्रसाईं यसै छुट्ला नि त।
के अपराध गरेका छन् र नछुट्न? मान्छे मारेका छैनन्, बन्दुकले नै हिँडेका छैनन्।
अनि हिजो भर्खरै राजावादी बैठकमा लफडा देखियो नि होइन, नवराज सुवेदीलाई हटाउनुपर्छ र यिनी अलि बुढापाका भइसके, यिनले चाहिँ गर्न सक्दैन, अब भनेको युवाले नेतृत्व गर्नुपर्छ राजावादी आन्दोलन भन्दैछन्।
त्यो त ठिक हो, त्यो त ठिकै हो, किनभने अब बुढो पनि धेरै नै बुढो 86-87 वर्ष भइसक्नुभयो होइन।
राजावादी आन्दोलनमा अब भीमरावलको पनि इन्ट्री गराउने भन्ने कुरा आइरहेछ।
उनी आइदिए त हुन्थ्यो नि, आउँदैनन् नि अहिले, आखिर
भीमरावल सम्भव छैन राजावादी आन्दोलनमा आउन।
आउनु सम्भव छैन अहिले।
राजावादी आन्दोलन सकिया हो सर, तुइया हो,
कसरी तुइन्छ?
बर्खा लाग्यो, अब आन्दोलन गर्दैनौँ भनेर राजेन्द्र लिङ्गदेनले घोषणा गरिसके।
होइन, राजेन्द्र लिङ्गदेनले भन्ने बित्तिकै तुइने होइन नि त। यो गणतन्त्र सजिलै फालिन्छ।
हिजो फेरि हिमानी शाहलाई चाहिँ हामीले जुम्लातिर देख्यौँ, हिमानी शाहसँग हृदयेन्द्र शाहलाई पनि देख्यौँ। कतै ज्ञानेन्द्र शाहलाई राजा स्वीकार गर्न गाह्रो माने जनताले अब हृदयेन्द्र शाहलाई अगाडि बढाउनुपर्छ भनेर त्यो लाग्यो हो राजावादीहरू।
राजावादी त को राजावादी? अब हिमानी ट्रस्ट भने राजावादी त भन्नै परेन, उनी हिमानी ट्रस्टको चाहिँ अध्यक्ष हुन् होइन, उनको छोरा हो वीरेन्द्र वीरविक्रम शाह। त्यसैले अब उनीहरू आमा छोरा चाहिँ गएकोमा हामीलाई त्यसमा केही भन्नुपर्ने आवश्यकता छैन।
डाक्टर सुनिल शर्मा काङ्ग्रेस नेताले पनि भनिहाले अब जनताले जे चाहन्छन् त्यो हुन्छ, अब गणतन्त्र राजतन्त्र भन्ने कुरा भएन, जनताले जे चाहन्छन् त्यो हुन्छ भनिरहेछन् सुनिल शर्माले।
भने त्यो हुन्छ, हो हुनु पर्यो, हो त्यो ठिक छ। सुनिल शर्माको लाइन, भण्डारीको लाइन ठिक छ, राम्रो छ।
दर्शकबिन, यति बेला हाम्रो सामु युग पुरुष भरत जङ्गमजी हुनुहुन्छ, भ्रष्टाचार विरोधी अभियन्ता हुनुहुन्छ। आज हामी राजावादी आन्दोलनको विषयमा कुरा गरौँ।
अहिले जुन किसिमको राजावादी व्यक्तिहरूले जसरी शान्तिपूर्ण चाहिँ आन्दोलन गरेका छन्, शान्तिपूर्ण आन्दोलन गर्दा गर्दै पनि सरकारले चाहिँ मतलब तिनीहरूलाई चाहिँ हिंसात्मक आन्दोलनमा परिणत गर्दैछ। तपाईँले मुद्दा लगाएको देखिहाल्नुभयो, दुर्गा प्रसाईदेखि लिएर सबैलाई मुद्दा लगाए,
दुर्गा प्रसाईं, राजावादी आन्दोलनलाई कसरी हेर्नुभयो, समीक्षा गर्दाखेरि कस्तो पाउनुभयो?
ठिक छ। मतलब अब बिस्तारै यो आन्दोलनले चाहिँ मूर्त रूप लिन्छ। अब यो गाउँ गाउँमा ठाउँ ठाउँमा पुगिरहेको छ। हिजोसम्म राजाको आवश्यकता बारेमा धेरै कम मान्छेले बोल्थे भने अहिले युवाहरूले बोल्न थालेका छन्। अब
सरलाई मैले रोकेँ भने राजावादी आन्दोलन कस्तो भयो भने सरकारले जता जता जा भन्यो त्यहीँ जाने, यो शान्तिपूर्ण यसरी पनि राजा आउँछन् भनेर पनि भने कतिले।
होइन, शान्तिपूर्ण तरिकाले राजा आउनुपर्छ, त्यो त होलदेङ्गे गरेर त हुँदैन।
राजावादी आन्दोलन तपाईँले पनि देख्नुभयो होइन, अब 15 गते त ठुलै जमात सडकमा उत्रियो, त्यसपछि चाहिँ बिस्तारै घट्दै गयो।
अन्त सरकारले त एक्सन पो त लियो नि अहिले पनि
कमल थापा पक्राउ परे, घिसार्दै लग्यो कमल थापालाई त।
त्यो त नाटक गरे हो कि
कमल थापाले,
जस्तो लाग्छ।
ए कमल थापाले जानी बुझी पक्राउ खाएको हुन्?
जानी बुझी जिउ छोडे जस्तो लाग्छ त्यो देख्दाखेरि कि। त्यस कारण कतै
कमल थापा कतै राप्रपा फर्किने हुन् कि भन्ने पनि
राप्रपा फर्किँदैन, कतै मतलब के भने एमालेतिर लम्किने हुन् कि जस्तो नि लागिरहेछ मलाई त कता कता।
दुर्गा प्रसाईको पक्षमा राजावादीले बोलेनन् भन्ने गुनासो आइरहेको छ। कमल थापा, राजेन्द्र लिङ्गदेनहरू जसरी धवल शमशेर र रविन्द्र मिश्रको विषयमा बोल्थे, तर अलिक दुर्गा प्रसाईको पक्षमा कोही पनि बोलेनन् भन्ने कुरो उठेको छ।
होइन, अब बिस्तारै मतलब के भने दुर्गा प्रसाईको आवश्यकता अनुसार चाहिँ बोल्छ नि, नबोल्ने कुरा छैन। अब हामीले नै कति कुरा दुर्गा प्रसाईको लागि पक्षमा नै बोलेका छौँ, विपक्षमा नै बोलेका छौँ। दुर्गा प्रसाईले लिएको राज संस्था र चाहिँ मतलब हिन्दू राज्यको कुरा ठिक हो सबै,
कतिपयले यो पनि भन्यो यो राजावादी आन्दोलनमा दुर्गा प्रसाईले समर्थन गरेनन्, दुर्गा प्रसाईको समूहले समर्थन गरेनन् भन्ने कुरा पनि आयो।
अब त्यो त उनीहरूको भित्री कुरा हामीलाई थाहा भएन। तर अहिले राजावादी आन्दोलनमा सबैले सहयोग गरेका छन्, गाउँ गाउँमा ठाउँ ठाउँमा वडा वडामा कुरा भइरहेको छ है। अब टक इन टाउन भन्छ नि, सहरभरि कुरा भइरहेको छ,
राजावादीहरू विभिन्न जिल्लाबाट काठमाडौँमा आन्दोलन गर्न आए, खाना बस्नको व्यवस्था पनि गर्न सकेनन् भन्ने कुरा आयो।
त्यो पनि देखियो, सुन्यो। 2-3 दिन बसेर गए, फर्के, हुँदैन।
अनि यसरी आन्दोलन हुन्छ त, खाना बस्नको व्यवस्था नगर्ने सक्ने?
त्यसैले यो आन्दोलनलाई चाहिँ मतलब के गाउँ स्तरमा पुर्याउनुपर्छ भन्ने छ कि गाउँ गाउँमा ठाउँ ठाउँबाट चाहिँ अब आन्दोलन
आरोप त यो पनि लाग्यो अब राजावादीहरू भागे, काठमाडौँमा आन्दोलन गर्न सकेनन्, त्यही भएर अब जिल्ला बाहिर जान थाले।
जिल्लाबाटै गर्नुपर्छ। आम्दानी त्यो आन्दोलन भने जिल्लाबाटै सुरु गर्ने हो।
राजावादी आन्दोलनमा जनताहरू चाहिँ सडकमा कि भाडामा आएका हुन् त, त्यो पनि आरोप लाग्यो नि होइन?
खै त्यस्तो त मलाई लाग्दैन, तपाईँलाई लाग्छ भने
स्वतःस्फूर्त रूपमा आएका हुन् जनताहरू सडकमा।
त्यही भएर त टिक्न सकेन नि। भाडामा आएको त त्यो भाडा तिरेपछि त बसिहाल्छ नि।
राजा कहिले आउँछन्?
82 सालभित्र होला।
होइन, राजा 81मै आउँछन् भन्ने पनि सुनिएको थियो, अब 82 भन्दै हुनुहुन्छ।
होइन, 82 भनेको त भर्खरै 82 सुरु भयो हुनाले 82सम्म एउटा टुङ्गो लाग्छ, राज संस्था स्थापना हुन्छ।
राष्ट्रिय सहमतिमै राजा फर्किन्छन् त?
हुन्छ,
काङ्ग्रेस एमाले मान्छन् त? माओवादीले मान्छ त?
मान्नै पर्छ।
राजावादीलाई तह लगाउँछौँ भनेर हिँडिरहेछन्।
होइन, तल आउने होइन, अब मिल्नुपर्छ। फ्युजन भन्छ नि, गणतन्त्र र राजाको बिचमा एउटा फ्युजन हुनुपर्छ। त्यो के हो भने तपाईँको राज संस्थावादी पनि जित्ने, गणतन्त्रवादी जित्ने। त्यो चाहिँ नि मतलब किन मैले एउटा नयाँ सिद्धान्त लिएको छु। त्यो कस्तो किसिमको सिद्धान्त छ भने अङ्ग्रेजीमा भनौँ है, नेपालीमा भन्दा अलिक गाह्रो हुन्छ। नेपालीमा भन्दा चाहिँ नि के हुन्छ भने राजा सहितको गणतन्त्र स्थापना गर्नुपर्छ भन्छु म, होइन। त्यो कस्तो गर्नुपर्छ, के गर्नुपर्छ त्यसको त व्याख्या गरौँला। तर अङ्ग्रेजीमा भन्नुपर्दा democratic republic kingdom of Nepal, फेरि भन्छु है, democratic republic kingdom of Nepal भन्दाखेरि रिपब्लिक भने गणतन्त्र पनि रह्यो, किङडम अफ नेपाल भने राजतन्त्र पनि रह्यो, राज संस्था पनि रह्यो। तर राजालाई यतिखेर चाहिँ नि एउटा राष्ट्र प्रमुखको रूपमा जस्तै राष्ट्रपति अहिले बसिरहेको छ त्यो किसिमबाट मात्र राख्ने, अरू कार्यकारी अधिकार नदिने। कार्यकारी अधिकारमा चाहिँ के भने प्रधानमन्त्री हो, तर प्रधानमन्त्री चाहिँ डाइरेक्ट चुनावबाट आउनुपर्ने, संसदबाट होइन, प्रत्यक्ष चुनावबाट प्रधानमन्त्री आउने र प्रधानमन्त्रीले मन्त्रीहरू आफैले भर्ना गर्न पाउने, त्यो राजनीतिक व्यक्ति होस् वा कुनै विज्ञ होस्, संसदबाट मन्त्री बनाउन नपाइने, एउटा पनि बनाउन नपाइने। यदि मन्त्री बन्ने हो भने बाहिर बस्नु पर्यो, यदि कानुन बनाउने र देश सञ्चालन गर्ने हो भने संसदमा आउनु पर्यो। त्यस किसिमको व्यवस्था गर्छन् भने दुवैले विन विन हुन्छ, दुवैले जित्छन्, गणतन्त्र पनि रह्यो, राजा पनि रह्यो, होइन। होइन यिनीहरू कुस्ती गर्छन् भने नेपाल रहँदैन, राज संस्था स्थापित हुन्छ एक दिन। अनि
अनि हिजो भर्खर गगन थापाले भने राजावादी आन्दोलन सकियो, अब यो विषयमा चर्चा नगरौँ, राजा आउने विषयमा चाहिँ चर्चा नगरौँ भनेर गगन थापाले भनिदिइसके।
गगन थापा यो देशको को हुन्?
भावी प्रधानमन्त्री भन्दैछन् गगन थापा।
भावी न हुन्, अहिले त होइन नि त। भावी त तपाईँ पनि त हो नि। तपाईँ भोलि भावी राष्ट्रपति हुन नसक्ने छ र तपाईँमा के कमी छ भन्नुहोस् त? गगन थापा र तपाईँमा भावी त जे पनि भन्यो हो नि। त्यस कारण उनले भने भन्ने हुँदैन। अब उनी पनि अब राजनीति गर्दैछन्, ठिकै छ, आफ्नो विचार व्यक्त गर्ने अधिकार छ, सबैले गर्न पाउनुपर्छ। मैले पनि त आफ्नो विचार व्यक्त गरेर हो, मैले भन्दैमा democratic republic kingdom of Nepal त रहँदैन। तर यो अब बहसको विषय भयो, सबैले विचार गर्छन्, सबैले मतलब के भने यसमा सल्लाह गर्छन् र भोलि हुनसक्छ मैले भनेको कुरालाई सबैले स्वीकार्यो भने एउटा फ्युजन हुन्छ, गणतन्त्र र राज संस्थाको बिचमा एउटा फ्युजन हुन्छ र एउटा सानो नेपाल, सानो नेपालमा नि रिपब्लिक किङडम बन्न सक्छ भन्ने यो मेसेज जान्छ। हस्,
कमल थापाले राजा ल्याउँछन् भन्ने विश्वास लाग्दैन।
होइन यिनी चाहिँ जुन किसिमको अहिले यो बिचमा आएर जसरी चाहिँ आफ्नो यो फेरबदल गरिरहेका छन् होइन, कुराकानी तरिका है, त्यसले गर्दा मतलब के भने यसलाई चाहिँ अलिकति राजावादी आन्दोलनमा चाहिँ घुसपेट भयो कि भन्ने पनि शङ्का छ कि। किनभने नि उनले अन्तिम यो चुनावमा स्वतन्त्र भएर नउठेर किन के अरे
एमालेको चुनाव चिन्ह सूर्य लिएर उठे हारे,
त्यो सूर्य लिएर उठ्यो भने त एमाले नै हो नि उनी। एमाले भने बाहिर देख्न पाइन्छ र तपाईँले हेर्न पाइन्छ? उनी यदि जितेको भए एमालेकै चाहिँ सांसदमा गनिन्थे कि, कुरा त्यस्तो छ।
राजेन्द्र लिङ्गदेनलाई पनि एमाले जिताएको।
त्यो त उनी आफ्नै छाप लिएर उठे, अर्कै चिन्ह लिएर उठे, त्यस कारण त्यो बेग्लै हो।